नमस्कार सबैजनामा, म प्यारामेडिक्स बबिता भण्डारी घिमिरे। म आज तपाईहरुलाई गर्भावस्थामा हामीले कुन कुन औषधिहरू प्रयोग गर्न मिल्छ र औषधिहरू कुन कुन अवस्थामा प्रयोग गर्ने, कति बेला कुन औषधि प्रयोग गर्ने भन्ने बारेमा छलफल गर्न गइरहेको छौँ। गर्भ रहनुभन्दा 3 महिना अगाडिबाट दम्पतिले नै फोलिक एसिड खानुपर्दछ। प्रत्येक दिन एक एकवटाको दरले 3 महिनासम्म दम्पतिले फोलिक एसिड खानुपर्दछ भने गर्भ रहे पश्चात चाहिँ गर्भवती महिलाले प्रत्येक दिन एक एकवटाको दरले फोलिक एसिड चाहिँ हामीले अनिवार्य रूपमा खानुपर्दछ। यसले बच्चालाई अपाङ्गता हुनबाट बचाउँछ भने अपाङ्गता हुने सम्भावनालाई 70% सम्म चाहिँ फोलिक एसिडले कम गर्दछ। गर्भको 90 दिन पुरा भए पछाडि चाहिँ हामीले आइरन र क्याल्सियमहरू खानु सुरु गर्नुपर्दछ। आइरन चाहिँ हामीले दिनमा एक ट्याब्लेट खानुपर्दछ भने यसले रक्त अल्पता हुन दिँदैन। हामीले आइरन खाँदा चाहिँ आइरन साथै भिटामिन सी पाइने खानेकुराहरू जस्तै अम्बा, कागती, सुन्तलाहरू चाहिँ खायौँ भने आइरनको एब्जर्प्सन चाहिँ राम्रोसँग हुने गर्दछ। आइरन चक्की सँगसँगै हामीले क्याल्सियम चक्की पनि सुरु गर्नुपर्दछ। क्याल्सियम चक्की दिनमा दुई पटक बिहान बेलुकै प्रयोग गर्नुपर्दछ। क्याल्सियम चक्की खाँदा चाहिँ आइरन र क्याल्सियम चक्की चाहिँ 30 मिनटको फरक वा 30 मिनटभन्दा पश्चातको फरकमा मात्रै खानुपर्दछ। आइरनले चाहिँ क्याल्सियमको एब्जर्प्सनमा घटाइदिने हुनाले, एब्जर्प्सन कम हुने भएकाले आधी घन्टाको फरकमा मात्र प्रयोग गर्न मिल्दछ। साथै हामीले 3 महिना पुरा भए पछाडि चाहिँ एक चक्की जुकाको औषधि पनि प्रयोग गर्नुपर्दछ भने गर्भवती महिलाले आफू गर्भवती भएको थाहा पाउने बित्तिकै पहिलो गर्भमा 2 मात्रा टिडी खोप लगाउनु पर्दछ। पहिलो लगाएको 1 महिनाको अन्तरमा गरी 2 पटक टिडी खोप लगाउनु पर्दछ भने दोस्रो तेस्रो पटकको गर्भमा चाहिँ एक मात्रा मात्र टिडी खोप लगाउनु पर्दछ। यसले आमा र बच्चालाई धनुषटङ्कार, लहरे खोकी हुनबाट बचाउँछ। यी बाहेक अरू कुनै पनि औषधिहरू गर्भवती महिलाले प्रयोग गर्न मिल्दैन। यदि औषधि प्रयोग गरिहाल्नुपर्ने अवस्था आए पनि स्वास्थ्य संस्थामा गएर डाक्टरसँग परामर्श गरेर मात्र प्रयोग गर्न मिल्छ। सकभर आफैले चाहिँ कुनै पनि औषधिहरू प्रयोग नगर्नुहोला र नियमित 8 पटकको गर्भजाँच चाहिँ अनिवार्य रूपमा हामीले गर्नुपर्दछ। गर्भ अवस्था एक जटिल अवस्था वा गम्भीर अवस्था भएकाले नै हामीले यो अवस्थामा चाहिँ विशेष ध्यानहरू दिनुपर्दछ र माथि प्रयोग गर्न भनिएका औषधिहरूले गर्भवती महिलालाई कुनै पनि असर गर्दैन। त्यही भएर हाम्रो गाउँघरमा हुने भ्रमहरू, पेट ठुलो हुन्छ, बच्चा ठुलो हुन्छ भन्ने जस्ता भ्रमहरू छन्, यो कति पनि सत्य छैनन्। त्यही भएर यो औषधि प्रयोग गर्दाका आफ्नै फाइदाहरू छन्। यसले केही पनि असर नगर्ने भएकाले हामीले नियमित रूपमा सुरक्षित तरिकाले सुत्केरी गराउनको लागि चाहिँ यी औषधिहरू नियमित प्रयोग गर्नुपर्छ र डाक्टरले वा स्वास्थ्य कर्मीहरूले भनेका कुराहरू चाहिँ नियमित फलोअप गरियो भने हाम्रो गर्भावस्था वा प्रेग्नेन्सी पिरियड चाहिँ सफल हुन्छ। हामीले सुरक्षित तरिकाले सुत्केरी हुन सक्छौँ भन्ने कुरालाई चाहिँ ठुलो मद्दत गर्छ। त्यसैले सबैले यी कुराहरूमा सचेत रहौँ। धन्यवाद।